ल कोरियाको काम गाह्रो छ, अब आजको दिन हटाउनु पर्ने छ। बिहान उठेर चाउचाउ खाने होइन, लाग्ने काममा गाह्रो छ, गाह्रो छ। सोच्नु गाह्रो छ कोरिया। हिजो नि कन्टिन्यू पानी हो, आज पनि कन्टिन्यू पानी परिरहेको, बाहिर काम गर्न गाह्रो भिजिहाल्छ, भित्रै काम गर्ने, भित्र काम गर्ने, एकछिनमा के पाउँछ, तिनीहरूसँग सँगै काम गर्नु पर्छ।
सुरु गरियो नि हौ, अब हिँडिन्छौ हिँडिन्छौ ब्याक गयो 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 गयो। अब खासै काम नै भन्यो भने त त्यस्तो आज केही छैन, किनभने पानी परेको हुनाले मैले खासै काम देख्दिनँ। तर पनि अब कम्पनीले अराइसकेपछि होइन, आफैले जान्ने भएर पनि खोजेर पनि गर्नुपर्ने हुन्छ।
ल साथीहरू, म पनि यता फुलमा अहिले पिन हाल्नुपर्छ, त्यही भएर पहिला चाहिँ म पिन ल्याउनु कि के गर्नु भन्ने छु। पिन भन्दा नि पहिला उ गर्नु पऱ्यो, के अरे सुर्की लगाएर हाल्नु पऱ्यो कि पिन लगाएर हाल्नु पऱ्यो भन्ने छु। अनि पहिला पिन लगाएर हाल्नु पऱ्यो, पिन लगाएर हालिसक्यो भने अनि बल्ल अरू काम सुरु हुन्छ। पूजा पनि आउनु भएको हुन्छ, पूजा यता हाउसबाट हुन्छ उठेन। त्यस्तो अरू त पानी परिरहेको छ, म चाहिँ गाडी चलाएर उता चाहिँ जाँदैछु, त्यहाँ गएर पिनहरू लगेर ल्याउँछु, अनि पिनहरू राख्छु, त्यसपछि बल्ल मेरो को काम सुरु हुन्छ। आज पानी कतिको पर्छ भन्ने नै केही छैन क्या, अब पानी एकदमै धेरै पऱ्यो भने त हो, अब पानी धेरै पऱ्यो भने चाहिँ पिन गर्नुपर्छ, पानी पऱ्यो भने आलुभित्र जाने, आलुभित्र काम गर्नुपर्छ। त्यसपछि त्यहाँ लगभग देख्दिनँ मैले होइन। फेरि आज पानी बन्द भयो भने पानी फाल्न सुरु हुन्छ साँझतिरबाट साग बोकेर पानीहरू अब कता कता जम्मा भएको छ होइन। हिजो रातभरि हिजो दिनभरि पानी परिरहेको छ, अहिले पनि कन्टिन्यू नै छ। यस्तो छ पानी, तर पुरै पानीको तराउ नै भएको नि, अहिले पानी हटाउन त मलाई आज डर लाग्छ। पहिला यो माङलाई यसरी निकाल्नुपर्छ, यो माङहरूले चाहिँ राति मृग आउँछ क्या, कोरियामा मृगको बिक्री धेरै छ, त्यही भएर फटाएको माङ हटाउने अनि अब गाडी जानु मिल्यो।
ल अब चाहिँ काममा लाग्यो। त्यस्तै हो, छामुङ यो दुखाँदै काममा लाग्दै मेरो काम यही हो। फुलहरूमा पिनहरू खोजा गरिरहेको छु। यस्तै छ काम, यस्तै छ कोरियाको। पिनहरू साङजामा पिनहरू मजाले लगाउनु पर्ने छ। आहा, उपर क्यामेरालाई यता राख्ने हो।
अब सुरु काम गर्नु पर्यो, काम गर्नु पर्यो, काम गर्नुपर्छ। अब कहाँबाट सुरु भयो? गर्ने होला भनेपछि कसले फोन गरेर फेरि? हेलो, हजुर, अँ कुन फुल उखालिदिनु पर्ने? रुपिनासु त अनि उता सामसङ फ्याङमा छ त टन्नै। बाबुनमा उखालेर राखिराख नि उतै, मैले पानी दिइरहेको थिएँ हिजो अस्ति। के भयो? अँ छ क्या, खालि लग्दा मात्रै हुन्छ। होइन नि, छ नि छ। त्यो उसलाई भन न, को आउँछ त्यता आज त? अनि लाटो बुढो त बिदामा छ। खिमनीलाई फोन गरेर त्यहाँ छ अरे भनेर भन, त्यसले चाहिँ मलाई फोन गर्छ नि त, अनि म गएर लोड गरिदिन्छु। अब मैले लोड गरेर फेरि लगिदिएन भने अब त्यो खिमनीको नम्बर पनि छैन कि मलाई त, अनि लोड गरेर त फोन गर्नुपर्ने होला नि त। तिमी खिमनीलाई फोन गर न है, खिमनीले मलाई फोन गर्छ। ओके। ओके, ल ल हुन्छ, म साँझ भरे आधा गाडी जस्तो लोड गरेर ल्याइदिन्छु नि त। ल ल ल ल। अँ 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 ए ल ल हुन्छ ल। अब मेरो आफ्नै काम धेरै छ, के छ र अरू? त्यो त तिमीहरू आफै आएर के अरे भोलि एकछिन आएर फुङ्गारी गरेर लग्नुपर्ने होला नि त, फुङ्गारी गर्नुपर्ने होला। खै मलाई त भनिरहेन। ल हुन्छ भन न त्यहाँ, ऊ चाहिँ म फुल चाहिँ साँझ आएर लिएर आइदिन्छु ल। ल ल ल ल ओके ओके ल ल ओके ल। ल कामै मलाई अराइराख्नु बहिनीहरू नि। सक्छौ।
कोरियामा सोचेको जस्तो त पिटिक्कै छैन होइन, धेरै गाह्रो छ। अब आफ्ना अब रहरहरू सबै एकातिर छुटिँदै जान्छन् अनि जिम्मेवारी त्यही अनुसार बढ्दै बढ्दै गइरहन्छ। धेरै कुराहरू मिसिङ मिसिङ जस्तो लाग्छ होइन, आफूलाई चाहिँ केही कुराको अभाव भयो जस्तो लाग्छ। एउटा पाएको भनेको मात्रै एउटा धन कमाउन सकिन्छ, अलि अरू देशभन्दा राम्रै कमाउन सकिन्छ होइन, तर कता कता धेरै कुराहरू गुमेको जस्तो फिल चाहिँ हुँदो रहेछ। लास्टै नरमाइलो लाग्छ कहिलेकाहीँ, यसो सम्झिन्छु म नि, अनि देश सम्झिन्छु, गाउँ सम्झिन्छु है, परिवेशहरू सम्झिन्छु, एकदमै गाह्रो लाग्छ। तर पनि कर्म कहाँसम्म कर्म गरिएन, सायद त्यो कर्मले आज यो फल भोगिएको कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ फेरि कर्मभन्दा बढी भाग्यलाई दोष दिन मन लाग्छ होइन, भाग्यले गर्दा म आज यो ठाउँमा पुगेँ, म के बन्न के गर्न खोजिरहेको मान्छे थिएँ भन्ने जस्तो पनि लाग्छ। तर एनिवे जेसुकै भयो नि लाइफमा ह्याप्पी हुने हो, त्यति अरू त केही थाहा छैन होइन। भोलि के हुन्छ भोलि के गर्ने भन्ने नि अझै पनि थाहा छैन क्या, मान्छेहरूले उद्देश्य के लग्ने कस्तो गर्ने नथिङ, त्यस्तै छ साथीहरू। अब कसलाई दोष दिनु र यस्तै हो जिन्दगी हाम्रो।
यो मैले अहिले देखाइरहेको फुल चाहिँ रुपिनासु भन्छ यसलाई। अब धेरै किसिमको कलरहरूमा हुन्छ। अनि अहिले चाहिँ हाम्रो मेला सिद्धिसकेको छ कोरिया फ्लावर पार्कमा, त्यही पनि अझै रुपिनासु अलि ढिलो लगाएको हुनाले अहिले चाहिँ फुलिरहेछ, अहिले राम्रोसँग फुलिरहेछ, देख्न सक्नुहुन्छ। यो फुललाई चाहिँ डेजी भन्छ है, डेजी फुल नि। अब हाम्रो धेरै फुलहरू त छैन पार्कमा अहिले, किनभने मेला सिद्धि नै सकेको छ, त्यही पनि अझै राम्रो राम्रो फुलहरू अझै पनि छ। पार्कमा सुगुक चाहिँ फुल्ने क्रममा छ, धेरै छ सुगुकहरू। अनि मुनि चाहिँ डेजी रोपिएको छ यसमा नि, व्हाइट कलर भयो भने यो चाहिँ येलो। अनि यहाँनिर चाहिँ यो फुल्ने छ। यसमा येजासु हाउसमा पाइला टेकेँ मैले, धेरै ठुलो छ हाउस चाहिँ। देखेको रुखहरू याजासु भन्छ, याजासु कोरियन भाषामा। अनि आलिमहरू धेरै रोपिरहेको छ हाम्रो पार्कमा। यो याजासु हाउसमा आलिमहरू छ एकदमै धेरै। यो आलिम, अनि यो फुल चाहिँ सूचना भन्छ यो फुललाई।
अब गर्मी बढ्न लागेसँगै यो फुलले चाहिँ आफ्नो कलर बिस्तारै चेन्ज गर्दै देख्न सक्नुहुन्छ, यस्तो रातो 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 हुँदै गइरहेको छ। अनि यो पछि चाहिँ कोरियामा धेरै ठाउँहरूमा धेरै बाक्लै रुखहरू हुन्छ अनि त्यहाँ चाहिँ घुम्न जाने मान्छेहरूको सङ्ख्या पनि धेरै धेरै हुन्छ होइन। हाम्रो पार्कमा चाहिँ एक दुईवटा बोटहरू बाहेक छैन। यो रुख यस्तो छ होइन, टाढाबाट हेर्दा कस्तो राम्रो छ क्या। यो के हो कुन्नि हाम्रो पार्कमा छ, राम्रो छ हो यसको पातहरू। फुलै हो कि यो सजावटको लागि राखिन्छ जस्तो लाग्छ घरमा खासमा। यस्तो छ होइन। फेचुनिया भन्ने फुल छ हाम्रो पार्कमा, हाउसभित्र राखिरहेछ होइन।